हेलो साथीहरू, आज चाहिँ सँगसँगै तरकारी खोज्न जाउँ है त। अनि हामी आइपुगेको छौँ जङ्गल। यहाँ चाहिँ टिमुर छ र बहिनी र म चाहिँ टिमुर बयतिर गएर पनि लिएर आइसकेको छौँ र यो टिमुरलाई चाहिँ राखेर फेरि हामी अर्को तरकारी खोज्नेछौँ। त्यो चाहिँ सजिलै जङ्गल अनि खेततिर पाइन्छ र त्यो हो गन्धे। गन्धे टिप्दैछौँ हामी चाहिँ बहिनी र म मिलेर। यहाँनिर चाहिँ यति धेरै थियो अनि बहिनी र म मिलेर खोज्दा खोज्दै पानी पनि पर्न थाल्यो, तर हामीले छिटो छिटै भ्याइसक्यौँ है त। यहाँनिर गन्धे यति धेरै टिप्यौँ, आलुसँग तरकारी मिठो मिठो हुन्छ र पानी परेर अब हामी चाहिँ घरतिर जान्छौँ। घर पुग्ने बित्तिकै चाहिँ हामी यहाँनिर टिमुर निकाल्नु पर्ने हुन्छ र यसको बोटहरू चाहिँ बाख्रा बस्तुले मजाले खाइदिइहाल्छ र टिमुर चाहिँ हामीलाई हुन्छ र यो चाहिँ धेरै दिनको लागि पुग्छ होइन। अचारहरू बनाएर खानु, यसलाई चाहिँ सुकाएर वर्षभरि खानु पनि मिल्छ। र बहिनी र म चाहिँ फटाफट यहाँनिर निकाल्दैछौँ। सबै निकालेर चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू। काम गर्दा गर्दै अब एनर्जी ल्याउनको लागि हल्का डान्स पनि गर्नै पर्यो गाइज, किन भन्दाखेरि पानी रोकिसकेको छ र हामी पनि फेरि अर्को तरकारी खोज्न आइसकेको छौँ। बाटो छेउनिरै आजकल टाढा कहीँ जानु पर्दैन नि त। अनि यहाँनिर प्लास्टिक पनि बोकेर जाँदैछु म चाहिँ। बहिनी चाहिँ भिडियो बनाउन लागिरहेको थियो। अनि हामीहरू यहाँनिर निगुरो खोज्न जाँदैछौँ। अनि डाँठे निगुरो चाहिँ होइन, अर्को मसिनो भुइँमा आउने निगुरोहरू चाहिँ हाम्रो घर छेउभरि पाउँछ है। अनि हामी त्यही टिप्न गयौँ अलिक परतिरसम्म। निगुरो हेर्नु सक्नुहुन्छ मसिनो, यो चाहिँ फेरि डाँठे निगुरो भन्दा एकदमै मिठो हुन्छ है। त्यही भएर हामी खोजिरहेछौँ बहिनी र म, र धेरै खोज्दैनौँ हामी, हामीलाई एक छाक पुगे त भइहाल्यो। साथीहरू, यस्तो निगुरो खानु भएको छ भने कमेन्ट गरिदिनु होला। अहिलेको समयमा चाहिँ तरकारीको केही दुःखै हुँदैन, गाउँतिर चाहिँ जताततै तरकारी नै तरकारी हुन्छ साथीहरू। र हामी पनि यहाँनिर कतिवटा दुईवटा जति तरकारी खोजेर भ्याइसकेको छौँ र अझै पनि खोज्नेवाला छौँ। र अन्तिमको चाहिँ के होला त साथीहरू, हाम्रो तरकारी गेस गर्नुहोला। बहिनीले चाहिँ रेकर्डिङ गरेको देखेर तर्सेको अवस्था साथीहरू। र यति बनाइसकेको छौँ हामीले। अब जाँदैछौँ हामी फाइनली सबैको फेभरेट सिमसाग खोज्न। र यो चाहिँ हाम्रो घर छेउमै छ झन्। अनि यहाँनिर हाम्रो सिमसाग राख्ने ठाउँ नभएर उसले चाहिँ कर्कलोको पात भन्छ कि के भन्छ, हामी चाहिँ पिँडालुको पात भन्छौँ होइन। अनि त्यो ल्याएर चाहिँ यहाँनिर हामीले टक्कसँगले दुईजना मिलेर यति तरकारी बनायौँ। धन्यवाद।